नमस्कार, नमस्ते Nepal. म आज पनि सदा चाहिँ देश तथा विदेशका खबर लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। आज भदौ 27 गते, म Madan Singh Budal. र देशमा आजभोलि एकदमै सङ्कट छ। देश विषम परिस्थितिमा गुज्रिरहेको छ। देशमा न सरकार छ, न सुरक्षा नीति छ, न केही पनि छैन। डमाडोल भएको अवस्थामा म नङ्गा पहिरनमा नेपालको झन्डालाई मात्रै आफ्नो शरीरमा ढाकेर, नेपालको झन्डालाई आफ्नो शरीरमा, नेपालको झन्डाले मात्रै आफ्नो शरीरलाई ओत दिएर, म आफ्नो शरीरको ओतप्रेत गरेर यो नाङ्गिएको मन, यो नाङ्गिएको शरीरलाई Nepali झन्डाले ढाकेर समाचार सम्प्रेषण गर्ने बाचा गरेको छु र तदनुसार म समाचार सम्प्रेषण गर्न चाहन्छु। खेल पुरानै देखावटी नयाँ, Gen Z चलायमान, हात्यायो हात्यायो पुस्ता भने जस्तै Gen Z पनि पुरानै पुस्ताबाट चलायमान भएको पुष्टि भएको छ। Sushila कार्कीलाई सरकार प्रमुख बनाउने मध्यरातिमा सहमति। कार्कीको नियुक्ति प्रक्रियामै अड्कियो शीतल निवासमा छलफल। आज दिनभरि निषेधाज्ञा, राति curfew आदेश जारी। सँगै अन्यल लामो समयसम्म रहे सुरक्षा चुनौती अझै बढ्ने खतरा। सर्वदलीय पक्षका 16 नेताले भने अन्तिम संविधानबाट नै निष्कास वा निकास खोजियोस्। राष्ट्रपति र प्रधान सेनापति बीचको भेटवार्ता, राष्ट्रपतिलाई संविधान सम्मत नै अगाडि बढ्न सर्वदलीय पक्षहरूको दबाव, राष्ट्रपतिलाई बार एसोसिएसनको दबाव, संविधानको लिपिबद्ध भएर अगाडि बढ्न सुझाव, अन्तरिम सरकारको नेतृत्व Kulman घिसिङलाई दिनुपर्ने Gen Z समूहको माग, सेनाले तुरन्तै action लिन नसक्दा उही पुराना भ्रष्टाचारमा लिप्त भएका दलहरू पुनः रूपमा सलबलाइरहेका र अझै पनि पुरानै मेलोमेसो, पुरानै शर्तहरू दोहोरिने सक्ने सम्भावना बढ्ने खतरा। आइतबारदेखि नियमित सर्वोच्च खुल्ने कोर्टको सूचना। जेलबाट भागेका कैदीहरू भोलिपल्टदेखि नै अपराध कार्यमा संलग्न रहेर फेरि पक्राउ पर्न थाले। संविधान खारेज होइन, पुनर्लेखन, हामी नेपालका संयोजक Sudan गुरुङको भनाई। अन्तरिम सरकार बनाएर एक वर्षभित्रै निर्वाचन गरौँ, पुराना दलको भनाई। नेपालको स्थिति सामान्य बन्दै जाँदा भन्सारमा जाँचपास सुरु र अङ्ग्रेजीमा the same old game continues, sorry, the same old game continues just as so the new Gen Z allies the cry of turns out to be false. The midnight agreement makes Sushila Karki head of government got stuck in the appointments processing during discussions at Shital Niwas, with daytime prohibitions ordered and night curfew in effect. If the uncertainty drags on, security challenges will increase. 16 leaders from all parties sides said the final solutions should be sought throughout the constitution itself. In the meetings between the president and the chief of armed staff, pro-constitution leaders pressured and president to move forward constitutionally. The bar associations urged the president to process strictly within the framework of the constitutions. The Gen Z groups demands that Kulman Ghising should lead the interim government. Since the army could not take immediate actions, the world corrupt political parties have managed to revive themselves, raising the fears that the same game might repeat. The Supreme Court announced it will resume regular sessions for Sunday. Escaped prisoners were caught against after committing new crimes. The Constitution is not abolished but will be rewritten, said Sudan Gurung, coordinators of Hamro Nepal. All parties proposed forming an interim government and holding elections within 1 year. All Nepal situations gradually returns to normal.
Customers check points have started clearing goods. र विशेष गरी नेपालको अहिलेको situation जुन Madan भण्डारीको बाटो थियो, Madan भण्डारीको बाटोलाई अवलम्बन गरेर Madan भण्डारीको जुन माग थियो, जुन इच्छा थियो, जुन Madan भण्डारीको विचार थियो, जुन Madan भण्डारीको vision थियो, त्यो भिजनमा अहिले यो Nepal हिँडेको भए त्यो एउटा सच्चा राजनीतिक महापुरुषको बाटोमा यो Nepal अहिले हिँडेको भए साँच्चै नै सूर्य चन्द्रमासँग नै रहिरहन्थ्यो Nepal. जति यसको value छ यो विश्वमा, जति यसको value छ यो विश्वमा, यो सूर्य चन्द्रमाको value छ र त्रिकोणात्मक झन्डाको जति मान्यता छ त्यति नै मान्यता आज यो नेपालको विश्वमा सदा रहिरहन्थ्यो र राज संस्था पनि रहिरहन्थ्यो। राज संस्था हटाउनुपर्छ भनेको थिएन Madan भण्डारीले। आदरणीय comrade स्वर्गीय Madan भण्डारीले राज संस्था हटाउनुपर्छ, राजा रहिरहनु हुँदैन भनेको थिएन। राजा रहे पनि नरहे पनि फरक पर्दैन, तर पुँजीवाद र शोषक सामन्त दलाल रहिरहने भने यो जनताले, Nepali जनताले कहिले पनि सुख शान्ति अमन चयन पाउने छैन मात्रै भनेका थिए। आज त्यही भएको छ। त्यसैले गर्दा म Madan भण्डारीको सङ्कल्पलाई, दृढलाई म जसरी पनि पुरा गर्नेछु भन्ने हेतुले म यो धरतीमा आएको छु र म यसै हेतुले पनि म समाचार वक्तव्य गर्दै यो जनताहरूमा माझ म मेरो प्रस्तुतिलाई र Madan Bhandari आजको नयाँ नौलो पिँढीहरूलाई Madan Bhandari को हो र Madan भण्डारीले गर्न खोजेका के थिए, Madan भण्डारीको विचारलाई सम्प्रेषण गर्न म आज media मार्फत सम्प्रेषण गर्न चाहिरहेको छु। नमस्कार, नमस्ते Nepal.